ल दर्शकवृन्द, यति बेला पानी निकै ठुलो पानी आयो साथीहरू। यति बेला उहाँहरूले बाई बाई गर्दै हुनुहुन्छ।
अहिले भर्खर मलाई कल गरेर तपाईँहरू कहाँ हो, पानी धेरै परिरहेछ, म केराको फेदमा झाङमुनिमा बसिरहेको छु।
पूर्व जाँदैछौँ भने पाँचवटा टिमको एउटा टिम मात्रै त पूर्व जान्छ। अब भोलि पश्चिम जाँदा अर्को दोस्रो, आज अल्फा भने भोलि ब्राभो जान्छ।
यो त कस्तो भयो भने एउटै टिम चाहिँ सधैँ कुदिरहनु परेन होइन।
प्रभावकारी हुन्छ होला।
अब कहिले फल्ना कुद्ने, कहिले फल्नाको टिम कुद्ने।
ल सम्पूर्ण दर्शकवृन्द, धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी चाहिँ श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक पार्कमा छौँ साथीहरू। घनघोर पानी परिरहेको छ। Welcome ट्रस्टमा छौँ साथीहरू। एकैछिन यहाँ चाहिँ हामी चाहिँ ओभानो भइराखेका छौँ, ओत लागिराखेका छौँ साथीहरू। र विशेष गरेर आज यहाँ मिटिङ थियो र मिटिङको लागि चाहिँ यति बेला यहाँ हाम्रा मणिराज राई उहाँहरू आउनु भएको थियो। तर यति बेला माननीय पनि आउँदै हुनुहुन्छ, आउनु भएको छ भन्ने कुरा चाहिँ छ। तर अहिले भर्खरै उहाँलाई फोन माननीयज्यूले गर्नुभएको थियो, म पानी परिरहेछ केराको फेदमा छु भन्दै हुनुहुन्थ्यो, हो कि होइन सर?
अहिले भर्खर मलाई कल गरेर तपाईँहरू कहाँ हो, पानी धेरै परिरहेछ, म केराको फेदमा झाङमुनिमा बसिरहेको छु भनेर उहाँले जानकारी दिनुभयो। त्यसले गर्दाखेरि पानी एकदमै भीषण पानी परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरू हाम्रो सम्पूर्ण साथीभाइ श्रमदाताहरू कता हुनुहुन्छ होइन, अझ यहाँ हाम्रो भेला थियो, त्यो भेला चाहिँ आज यो बर्सातको कारणले गर्दाखेरि अलिक केही होला जस्तो छ। अहिले फेरि हामी काठमाडौँ एयरपोर्ट पुग्नु पनि छ होइन।
ओहो,
त्यसले गर्दाखेरि अब 2 बजे एयरपोर्ट जानुपर्ने भनेर जानकारी पनि अघि दिइराख्नु भएको थियो हाम्रो माननीयज्यूले।
हजुर हजुर,
त्यसले गर्दाखेरि पानीको अवस्था एकदम जटिल छ। अब हामी के गर्छौँ भन्ने कुराहरू अब हाम्रो माननीयज्यूले डिसिजन दिनुहुन्छ केही छिनमा।
ओहो।
हजुर
ल दर्शकवृन्द, भर्खरै मात्र यहाँ तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि मणिराज राई जसले चाहिँ यति बेला माननीयज्यू चाहिँ केराको फेदमा छु भनेर भन्नुभएको थियो र त्यस पछाडि चाहिँ यहाँ कार्यक्रम सकिसकेपछि चाहिँ काठमाडौँ जानुपर्ने छ 2 बजे।
पऱ्यो भन्ने अहिले भर्खरै फोन गरेर आज भएन, अब लगभग हामी नै लागौँ होला अब।
भनेपछि यहाँको कार्यक्रम आज भएन सर। र घनघोर पानी परिरहेको छ भने यति बेला मणिराज राई उहाँ आउनुहुन्छ, उहाँले नै विराटनगरसम्म चाहिँ पुर्याउनको लागि यति बेला उहाँ गाडी लिएर आउनु भनेर मानिसले भनिसक्नु भएको छ। उहाँ हतार हतारमा हुनुहुन्छ। उहाँ चाहिँ यति बेला उहाँले चाहिँ विभिन्न कार्यक्रमहरू लिएर जाने काम चाहिँ उहाँले नै गर्नुहुन्छ, श्रमदान त्यसरी गर्नुहुन्छ है, दौडिँदै हुनुहुन्छ। साथीहरू यति बेला पानी परिरहेको छ। ल है पानी पर है, आमामा। ल यहाँ त ल सम्पूर्ण दर्शक पनि यति बेला पानी पर्दैछ। दर्शक पनि आज चाहिँ विशेष गरेर श्रमदान पनि थियो, मिटिङ पनि थियो, तर अब अत्यन्तै ठुलो यो पानी परेको कारणले गर्दाखेरि चाहिँ यति बेला त्यो मिटिङहरू पनि भइरहेको अवस्था छैन साथीहरू। तपाईँलाई त्यो जानकारी गराउन चाहन्छु भने साथीहरू। ओ my God, ल दर्शकबिन तपाईँहरूले यति बेला यहाँ हेर्नु सक्नुहुनेछ, यति बेला भर्खरै मात्रै अत्यन्तै ठुलो बाढी आएको छ साथीहरू। ओहो दर्शकबिन तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, बाढी भर्खरै मात्रै आइपुगेको छ। ल हेर्नुहोस् है, ल सानो छोटो मिटिङ हुँदैछ यहाँ, पर्यटकहरूलाई पनि हामी यहाँ देख्दैछौँ भनेदेखि। ल हेर्नुहोस् साथीहरू, बाफ्रे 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 बाफ्रे, भर्खरै मात्रै यति बेला अत्यन्तै ठुलो यो श्रम संस्कृति पार्कमा रहेको यो सर्दो खोलादेखि चाहिँ बाढी आएको छ, सर्दो खोलामा बाढी आएको छ। ल हेर्नुहोस् है साथीहरू, र ज्येष्ठ नागरिक पार्क त्यसै गरी यो welcome ट्रस्टलाई चाहिँ नि क्षति नपुऱ्याओस् भन्नको निमित्त चाहिँ नि यति ठुलो यसरी संरचनाहरू निर्माण गरिएको छ। आज विशेष गरेर ज्येष्ठ नागरिक पार्कमा श्रमदान पनि थियो। त्यो श्रमदान हुँदै गर्दाखेरि पानी आएपछिदेखि यति बेला उहाँहरू यसरी ओत लागिराख्नु भएको छ। जताततै पानी आइराखेको छ। बाफ्रे बाफ्रे बाफ्रे। ल दर्शकबिन, यति बेला पानी निकै ठुलो पानी आयो साथीहरू। बाफ्रे बाफ्रे बाफ्रे, कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू? पहिलोचोटि यति ठुलो बाढी आएको चाहिँ श्रम संस्कृति पार्कमा पहिलोचोटि हो है साथीहरू, पहिलोचोटि आउँदैछ। ओहो ल दर्शकबिन, यति बेला झन्झन बढेर आउँदैछ, झन्झन बढेर आउँदैछ। यो श्रम संस्कृति पार्कमा यति ठुलो बाढी आउन थालेपछि अलिअलि मनमा ढ्याङ्ग्रो बज्छ साथीहरू, किनभने हामीले ठुलो मेहनत गरेका छौँ यो श्रम संस्कृति पार्क निर्माण गर्नको लागि चाहिँ। त्यसो भएको हुनाले गर्दाखेरि कहीँ कतै बाढीले क्षति पुर्याइहाल्छ कि भन्ने लाग्छ। तपाईँलाई त्यो थाहा छ भने यति बेला निरन्तर अविरल वर्षा भएको कारणले गर्दाखेरि खोला निकै ठुलो भयङ्कर रूपमा चाहिँ आएको छ। ओहो ल हेर्दा हेर्दा हेर्नुहोस् है, झनै खोलाको बहाव चाहिँ यति बेला बढिरहेको छ। हैट, यस्तो कालो न कालो आयो यार, कालो न कालो आयो। हैट तेरिका, अब त परदेखि पनि आउन थाल्यो। अब दिनदिनै अब भने चाहिँ बाढी आउँदैछ। तर यी बाढीलाई हामी कुरा गर्दै गर्दा निकै नै ठुलो छैन बाढी आउँदाखेरि संरचनाहरू पनि निर्माण गरिसकिएको छ भनेदेखि। ल साथीहरू, माननीयज्यू पनि यति बेला, माननीयज्यू यति बेला यहाँबाट अगाडि हामी देख्न सक्छौँ, उहाँ विराटनगरतर्फ चाहिँ अब भने चाहिँ उहाँ लाग्दै हुनुहुन्छ। आज काठमाडौँ जाँदै हुनुहुन्छ उहाँ। यति बेला उहाँहरूले बाई बाई गर्दै हुनुहुन्छ। ल यति बेला सबै श्रमदाताहरूले यति बेला बाई बाई गरेर माननीयज्यूलाई पठाउँदै हुनुहुन्छ भने ज्येष्ठ नागरिक पार्कमा आज विशेष गरेर श्रमदान पनि थियो भनेदेखि विशेष गरेर आज चाहिँ श्रम संस्कृति दिदीबहिनीको माननीयज्यूले चाहिँ बोलाउनु भएको थियो मिटिङको लागि। उहाँलाई चाहिँ नि यति बेला भने चाहिँ मिटिङ आज यो हुन सकेन, किनभने अत्यधिक पानी परेको कारणले गर्दाखेरि मिटिङ हुन सकेन साथीहरू। ल है साथीहरू, ओहो मामा नमस्कार। हाम्रो आज मामा मिटिङ भएन मामा?
भएन। आज उहाँले विशेष गरी दिदीबहिनीहरूलाई धन्यवाद दिन आउनु भएको छ। अब 20-22 दिनसम्म यहाँ धरानमा बस्दा पनि स्पेसल्ली दिदीबहिनीहरूसँग चाहिँ भेट हुन सकेन अरे, काम क्रमशः गरेर अगाडि बढ्नु होला भनिराख्नुभयो। अनि अर्को कुरा चाहिँ अब सेवा टिमको विषयमा चाहिँ त्यो विधानमा नभएको हुनाले काम चाहिँ त्यही काम कर्तव्य चाहिँ, तर त्यसलाई चाहिँ विभाजन गरेर एकमुष्टमा थियो, अब चाहिँ एबिसी गरेर विभाजन गरेर कुन बार कतिखेर कसले जिम्मेवारी पाउने भन्ने हिसाबले गर्दाखेरि चाहिँ 10-10 जनाको ग्रुप बनाएर 5वटा ग्रुपमा 50 जना युवाहरूलाई परिचालन गर्ने भन्ने कुरा गर्नुभयो। अब त्यसले चाहिँ राम्रो पनि हुन्छ होला मलाई लागेको चाहिँ। कस्तो भयो भने एउटै टिम चाहिँ सधैँ कुदिरहनु परेन होइन, अब कहिले फल्ना कुद्ने कहिले फल्नाको टिम कुद्ने।
प्रभावकारी हुन्छ होला।
जस्तो अहिले चाहिँ म्याक्स सर अनि गोपाल सर र दिनेश सरलाई जिम्मा दिनुभएको छ, उहाँहरूले चाहिँ त्यो 5वटा टिमलाई व्यवस्थापन गरेर 5वटा टिमले 10-10 जनाको ग्रुप बनाउँछ। त्यो ग्रुपले चाहिँ अनि अब त्यसलाई नाम कुनै नाम दिन्छ एबिसी केही। अनि आज चाहिँ सुरक्षाको लागि चाहिँ अब फल्ना टिम, अब त्यो टिमको काम चाहिँ के हो भने मान्यज्यूलाई सेक्युरिटी दिने र मान्यज्यूलाई संरक्षण गर्ने कुरा त रह्यो। अनि त्यसो
जस्तो अगाडिको हाम्रो क्युआरटी थियो त्यसलाई विघटन भइसक्यो।
त्यसलाई चाहिँ विघटन गरिसक्नुभयो
विघटन गर्नुको कारण चाहिँ त्यो विधि विधानमा नभएको
विधानमा नभएको हिसाबले। र अर्को कुरा चाहिँ एउटै टिम ठुलो जम्मू टोली भयो, खट्ने चाहिँ खटेको खटेकै गर्नु पर्यो, नखट्ने खटेन। त्यो हिसाबले गर्दा सबैलाई परिचालन गरेर 10-10 जनाको टिम बनाएर जाने भन्ने कुरा राम्रो कुरा गर्नुभएको छ।
मिटिङ चाहिँ आज यहाँ मूल भयो कि भएन?
त्यतिमा मिटिङ त्यतिकै एउटा यहाँ उहाँले एउटा जवाफ मात्रै दिनुभयो, यसरी गर्ने यो गर्ने भनेर।
उहाँ हतारमा पनि हुनुहुन्थ्यो होला।
अब टिम हजुर विशेष गरी अहिले सोद्धा चाहिँ हाम्रो गोपाल सर र म्याक्स सर दिनेश सरलाई अझै सोद्धा तपाईँहरूले अझै प्रश्न हुन्छ होला यो विषयमा मैले भन्दा पनि। हजुर हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ज्येष्ठ नागरिक पार्कको चाहिँ यो किचन भनौँ या अफिस भनौँ के भनौँ होइन, यहाँ छौँ भनेदेखि दर्शकवृन्द यति बेला भर्खरै मात्रै माननीयज्यू यहाँदेखि छोटो मिठो मिटिङ सम्पन्न गरेर यहाँबाट गइसक्नु भएको छ। भने जस्तो मिटिङ चाहिँ नि हुन सकेन साथीहरू दर्शकवृन्द, किनभने अत्यधिक रूपमा पानी परेको कारणले गर्दाखेरि मिटिङ भने जस्तो भएन। मिटिङको कन्क्लुजन के आयो?
आजको मिटिङको कन्क्लुजन चाहिँ के हो भने क्युआरटी छ नि, त्यसलाई विघटन गरियो र यसलाई चाहिँ हाम्रो संसदीय पार्टीको एउटा विधान छ सुरक्षा निकाय सम्बन्धमा, हामीले त्यसमा चाहिँ युवाहरूलाई अथवा हामीले सेना फेना भन्दैनौँ, हाम्रो एउटा विधानमा छ, संसदीय पार्टीको विधानमा निर्वाचन आयोगले दिएको छ, त्यो अन्तर्गत हामीले विधान अन्तर्गत रहेर हामीले चाहिँ नि एउटा चाहिँ युवा जमात अथवा एउटा चाहिँ नि सेक्युरिटीको लागि, माननीयज्यूको सेक्युरिटीको लागि अथवा पार्टी अध्यक्षको सेक्युरिटीको लागि हामीले चाहिँ नि 10-10 जनाको टिम बनाउँदैछौँ होइन। त्यसमा अब यस्तै बार्बो डेल्टा यस्तै नाम दिएर बनाउने भन्ने मेन आजको त्यही हो आजको विशेष चाहिँ यहाँ चाहिँ। अनि आमा दिदीबहिनीहरूलाई त धन्यवाद दिने मात्र आज। त्यो भएकोले गर्दाखेरि अब हामी क्युआरटीमा चाहिँ अलिक कन्फ्युजन आयो, किनभने पैसा पनि क्युआरबाट भनेर आएको है, यता फेरि यता के हो क्युआरटी भने ए क्यु भन्ने त बढी भयो कि। अनि फेरि यदि निर्वाचन आयोगले हामीलाई प्रश्न सोध्यो अथवा कुनै पनि हाम्रो क्युआरटीको बारेमा मुद्दा लाग्यो भने त समस्या छ, किनभने त्यो विधान अन्तर्गत पनि छैन र हाम्रो पार्टीको विधान अन्तर्गत पनि छैन। त्यस कारण हामीले विधान अन्तर्गतका युवा जत्था बनाउँदैछौँ, विशेष त त्यही हो।
हस्, धेरै धेरै धन्यवाद, thank you so much. यति बेला हामीसँग चन्द्र सोताङ हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी गऱ्यौँ र विशेष गरेर दिदीबहिनीहरूलाई पनि बोलाउनु भएको थियो, उहाँहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्नको लागि बोलाउनु भएको भन्ने कुरा यति बेला हामीलाई जानकारी भएको छ। यहाँ भर्खरै मात्रै अहिले छोटो मिठो मिटिङ भयो भन्ने खालको कुरा छ होइन। मिटिङको निष्कर्ष के निस्क्यो, मिटिङमा चाहिँ तपाईँहरूलाई नै छोटो मिटिङमा चाहिँ जानकारी के भयो भनेदेखि केही जिम्मेवारी आएको छ भन्ने खालको कुरा, अलिकति यो बारेमा जानकारी गराइदिनुहोस्।
नमस्कार नमस्कार है सबैमा नमस्कार, तपाईँलाई पनि धेरै धन्यवाद। खासै त्यस्तो होइन, यहाँ चाहिँ विशेष गरी यहाँ काम गरिरहनु हुने हाम्रा आमा दिदी दाजुभाइ तथा दिदीबहिनी जति पनि श्रमदाता हुनुहुन्छ उहाँलाई धन्यवाद दिन आउनुभएको। त्यसमा हामी पनि यहाँ हुँदाखेरि हामीसँग अहिले एउटा क्युआरटी टिम हामी थियौँ, एउटा क्युआरटीभित्र थियौँ र क्युआरटी टिम चाहिँ एउटा विधानभित्र नरहेको टिम भएको आधारले यसलाई विघटन गर्दै अर्को सुरक्षात्मक टिम बनाउने भन्ने जिम्मा चाहिँ पाएका छौँ। त्यसमा अब 5जना लिडर बस्छ अनि 5जना लिडरसँग 9-9 जना टिम बन्छ, जम्मा 10 जनाको टिम भएर चाहिँ नि यसो कहीँ केही परिहाल्दा कुट्नुपर्छ भन्ने खालको चाहिँ बनाउनु है भन्नुभएको छ। त्यसको जिम्मेवारी अब हाम्रो गोपाल सर, दिनेश दाजुलाई दिनुभएको छ।
जिम्मेवारी चाहिँ कस्ता जिम्मेवारी छन् त?
त्यो टिम बनाउने जिम्मेवारी हामी टिमभित्र होइनौँ, तर 5जना त्यस्ता व्यक्ति जसले चाहिँ समय निकाल्न सक्छ होइन, कतै हिँड्दाखेरि अब है मानव चाहिँ हिँड्नुभएछ म पनि जानुपर्छ भनेर साधन पनि निकाल्न सक्नु पर्यो, त्यो हुन्छ। अब हामीसँग पार्टीसँग साधन केही पनि छैन, अलिकति त्यो खालको टिम बनाएर चाहिँ हिँड्नुपर्छ भन्ने खालको योजनाले त्यो खालको टिममा खोजीमा हुन्छ होला, हो हामी बस्छौँ होला।
भनेपछि अब एउटै टिम नबन्ने रहेछ,
5वटा टिम बन्छ,
पाँचवटा टिम बन्छ। त्यो पाँचवटा टिम चाहिँ एक एकजना लिडर हुन्छ।
एकजना लिडर हुन्छ। र आज पूर्व जाँदैछ भने 5वटा टिमको एउटा टिम मात्रै त पूर्व जान्छ। अब भोलि पश्चिम जाँदा अर्को दोस्रो, आज अल्फा भने भोलि ब्राभो जान्छ, पर्सि अर्को टिम चार्ली जान्छ, अर्को टिम डेल्टा जान्छ। त्यो गर्दै हामी अल्फा ब्राभो चार्ली गर्दै त्यसरी चाहिँ 5वटा टिम बनाउँछौँ।
एउटा समूहमा चाहिँ अलिक समस्या हुने रहेछ कि के छ यसमा चाहिँ समस्या हुने रहेछ एउटा टिममा?
हजुर, एउटा समूहमा चाहिँ हामी सबैजनालाई कुनै ठाउँबाट स्यालेरी आउँदैन, हामी स्वस्फूर्त आफ्नो तेल हालेर आफ्नो बाइकमा आफ्नो चाहिँ नि खाएर पनि हिँडेका छौँ। र हरेक दिनै अब यसपालि 22 दिन 20 दिन बस्नुभयो होला, 15 दिनको यात्रा पर्यो, 15 दिन एउटै टिम हिँडिरहँदाखेरि उसको घरमा कति बित्ने कामहरू बित्यो होला होइन, इन्धन कति खर्च भयो होला, खर्च कति र त्यो अवस्थालाई निहालेर पनि 5वटा ग्रुप बनाइयो भने चाहिँ अलिक सहजता अपनाउन सकिन्छ भन्ने तरिकाले चाहिँ उहाँले निर्णय गर्नुभएको, जो चाहिँ वैधानिक पनि छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।